सुदूरपश्चिम प्रदेशमा पछिल्ला वर्षहरूमा धानको उत्पादनमा वृद्धि भएको छ। कृषि विकास निर्देशनालय सुदूरपश्चिमका अनुसार यस वर्ष प्रदेशभर झन्डै 7 लाख मेट्रिक टन धान उत्पादन भएको छ। किसानले खेती गर्ने तरिका सुधार गर्दै उन्नत जातको बिउ प्रयोग गर्दा उत्पादनमा वृद्धि भएको हो।
सुदूरपश्चिम प्रदेशमा यो वर्ष धान उत्पादनमा वृद्धि भएको हो। कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार गत वर्षभन्दा यो वर्ष धान उत्पादनमा वृद्धि भएको पाइएको हो। गत आर्थिक वर्ष 2080-81मा 6,72,757 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष 6,81,797 मेट्रिक टन धान उत्पादन भएको छ। अघिल्लो वर्ष 1,78,946 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा यो वर्ष सोभन्दा 50 हेक्टर बढी अर्थात् 1,78,996 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। तुलनात्मक रूपमा अघिल्लो वर्षभन्दा 50 हेक्टर बढी क्षेत्रफलमा धान खेती गरिएको भए पनि उत्पादन भने गत वर्षभन्दा 9,140 मेट्रिक टन बढी भएको सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता गणेश सिंह ऐरीले जानकारी दिनुभयो।
खास गरेर धान चाहिँ को उत्पादनमा चाहिँ प्रति हेक्टर चाहिँ अब 4 टनको हिसाबले उत्पादन भएको अनुमान गरिएको छ।
कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी उत्पादन भएको छ। कैलालीमा 4.5 र कञ्चनपुरमा 4.4 प्रति हेक्टर उत्पादन भएको छ। क्षेत्रफलका हिसाबले सुदूरपश्चिमका 9वटै जिल्ला मध्ये कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी धान खेती गरिन्छ। कैलालीमा यो वर्ष 68,441 हेक्टर क्षेत्रफलमा धान लगाइएकोमा 3,24,884 मेट्रिक टन धान उत्पादन भएको छ। कैलालीमा गत वर्षभन्दा 1,604 मेट्रिक टन धान बढी उत्पादन भएको हो। मनसुनमा आएको उतार चढाव, मलखादको अभाव र सिंचाईको असुविधाले उत्पादनमा असर नपरेको भए अझ बढी धान उत्पादन हुने कृषि ज्ञान केन्द्र कैलालीका निमित्त प्रमुख टेकबहादुर विष्टले जानकारी दिनुभयो।
यो पानीका स्रोतहरू नै धेरै जसो यो घोडाघोडी यो हाइवेदेखि माथिको ठाउँबाट त सर अहिले त हाम्रो स्यालो ट्युबवेलले पानी नै तानिरहेको छैन, हाम्रो डिप बोरिङले पानी नै तानिरहेको छैन भने वाटर टेबलहरू तल गएका कारणले पनि अथवा सुक्खा खडेरीका कारणले पनि समस्या भयो र केही चाहिँ अहिले किसानले पनि भन्नुहुन्छ यो पर्याप्त मात्रामा मलको पनि त्यति राम्रो आपूर्ति भएन।
कैलालीपछि कञ्चनपुरमा सबैभन्दा बढी 1,93,984 मेट्रिक टन धान उत्पादन भएको छ। पहाडी जिल्लामा पनि विगतको भन्दा बढी धान उत्पादन भएको छ। पहाडी जिल्लामा सबैभन्दा बढी अछाममा 15,771 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 38,664 मेट्रिक टन धान उत्पादन भएको छ। पहाडी जिल्लामा सबैभन्दा कम दार्चुलामा 4,422 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 12,558 मेट्रिक टन धान उत्पादन भएको छ। धान भित्र्याउने समयमा किसानहरूले सामान्य समस्या भोगे पनि धानको उत्पादन प्रदेशमा राम्रो भएको सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता गणेश सिंह ऐरीले जानकारी दिनुभयो। धान खेतीको समयमा आवश्यक सिंचाई, मलखाद र प्रविधिको प्रयोग बढाउनतिर ध्यान दिन सक्ने हो भने आगामी वर्षमा धान उत्पादन थप बढ्ने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।